फर्स्ट टाइम छोरीलाई छोडेर जाँदैछु मामुले।
हावाले उडाउला नि फेरि।
अनि ज्याकेट लगाएर आएको छु त, हावाले उडाउँछ भनेर।
कता जानुहुने रे?
म मामा घर।
आजबाट एउटा काम फेरि पुरा भएको छ है।
2 3 4।
खै हेरौँ न कोसेली के के रहेछ। गाउँघरको कोसेली यस्तो हुन्छ साथीहरू होइन। यसरी लोकल रक्सी लानु पर्यो होइन। थकाइ लाग्यो आमालाई, थकाइ लाग्यो
खोइ
खोइ रे।
अब यो त रोड बनिसकेछ त है। हेलो नमस्ते साथीहरू, अनि स्वागत छ मुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ म बाहिर, तपाईँहरूले देख्नुभयो होला म चाहिँ खोइ कता जाँदै भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ होला। अनि यहाँ उहाँ पनि हुनुहुन्छ, अगाडि अगाडि बुवा र आमा हुनुहुन्छ।
हामी चाहिँ आज
अनि
केही कामको लागि कतै जाँदैछु होइन।
विशेष त्यही भएर नै हिजो चाहिँ हामीले भ्लगहरू राम्रोसँग भ्लग राम्ररी ल्याउन पाएको थिएन है, बिजी बिजी थियो नि त हामी।
ल जाउँ।
अनि छोरीलाई छोडेर आउँदैछु म, फर्स्ट टाइम छोरीलाई घरमा बहिनीसँग छोडेर हिँडिरहेको छु।
छोरीको याद
याद आउँछ नि त,
कतिको आइरहेछ।
आउँदैन त। अनि त्यत्रो सानो छोरीलाई छोडेर आउँछ, अहिले उठ्यो भने 1 घन्टा आधी घन्टामै घरिघरि बुबु खोज्ने छोरी।
हाम्रो बुवा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, कोसेली बोक्दै हुनुहुन्छ।
कसैले बोक्दै हुनुहुन्छ आमा।
अनि हामी चाहिँ यता जानुपर्ने थियो।
खासमा चाहिँ अब म नै जानुपर्ने भएकोले त्यही भएर अब अहिले पानी परिरहेको छ, त्यही कारणले मैले छोरी छोडेर आएको। यहीँ नजिकै भन्दा पनि पारी गाउँमा, यतापट्टि पारी गाउँमा हो नि त, म नै जानुपर्ने छ। अनि मैले चाहिँ बोक्नु सक्दिनँ कसैले।
आज फर्स्ट टाइम होइन, आज फर्स्ट टाइम चाहिँ छोरीलाई छोडेर आउँदैछु, केही छिनको लागि मात्र हो।
म
तर
मेरो मन तर कस्तो छोरी रोयो कि रोयो कि जस्तो लाग्छ नि, घरिघरि छिनछिनमा रुने छोरी
रुँदैन, आइहाल्नुपर्छ क्या। कल गरेर बहिनीले कल गर्छ भनेको छ र पो।
रुयो भने। तर उसलाई चाहिँ फेरि काखमा राखेर बस्यो भने सुतेपछि 1 घन्टा 2 घन्टासम्म चाहिँ सुत्छ है, भुइँमा मान्दैन फेरि काखमा मात्र। त्यही भएर अब उसलाई बोकेर बस्छ भनेर आएको छु।
छाता बोकेर आएको छ।
छाता हावाले भाँचेला भनेर ऊ टाउकोमा चाहिँ बोकेको।
हाम्रो गाउँ पर छ, हामी उता पर जानुपर्छ, परको बाटो
अहिले चाहिँ पानी परिरहेछ हाम्रो। अब योहरू चाहिँ हाम्रो बारीहरू हो, अस्ति खनेको बारीहरू। मैले चाहिँ अस्तिदेखि मकै छरेदेखि पानी नै परेको छैन भन्ने चिन्ता लागिरहेको थियो, फेरि आजदेखि पर्न थालिरहेको छ पानी चाहिँ। पर्छ कि पर्दैन फेरि यो पानी?
पर्छ होला।
ए
हाम्रो बारी है यो चाहिँ साथीहरू, यता बारी छ, कुटुटुटु गरिरहेको छ। पानी चाहिँ ठुलो परेको छैन, जे होस् हामी नफर्कुन्जेलसम्म चाहिँ पानी नपरोस् होइन। पानी पऱ्यो भने बिजोग रमाइलो हुन्छ।
बिजोग रमाइलो भयो त।
बुवा र आमा हुनुहुन्छ, आमा कोसेली बोक्दै। थकाइ लाग्यो आमालाई, थकाइ लाग्यो
खोइ
खोइ रे।
अब यो त रोड बनिसकेछ त है, यहाँतिर त रोड बनिसकेछ।
फर्स्ट टाइम हो तिमी यो रोड बनेर आएको?
यो रोड बनेर त अनि अस्ति नै खनेको होइन। यो मुनितिर लगेको छ रोड त।
कता जानुहुने रे?
म मामा घर।
मामा घर? को को जानुहुने?
हामी सबै, हामी चारजना।
चारजना। बुवा पनि? बुवा त कट्टु लाएर आउनु भएको छ त मामा घर।
खोइ गर्मी लाग्यो।
कहाँ मामा घर हुनु, हाम्रै गाउँ हो नि त यो त, नजिकै गाउँठाउँमा।
मेरो मामा घर, म चाहिँ मामा घर हिँडेको।
तिमी चाहिँ आमामा गाउँबाट आयो, छोरी के गर्दै होला? छिटो जाउँ हौ, छिटो जाउँ
छिटो छिटो गएर फर्किहाल्नु पर्छ छिट्टै, म त फर्किहाल्नु।
ल। ओके ओके बेब्स, हिँडौँ न त, हिँडौँ।
त्यहाँदेखि आयो।
पानी पर्न लागिरहेको छ, अँध्यारो अँध्यारो भइरहेको छ एकदम। हाम्रो घर ऊ यो बिचमा।
मेरो बुढीलाई हावाले उडाउँछ है, फेरि हावाले उडाउला नि फेरि।
अनि ज्याकेट लगाएर आएको छु त हावाले उडाउँछ भनेर।
उडाउँदैन।
अब मलाई चाहिँ यस्तो हावाहुरीले उडाउला जस्तो भइसक्यो। म चाहिँ मान्छे नै सानो भए पनि वेट अलि ज्यान भएको भए चाहिँ मोटी भएको भए।
यस्तो बेला मोटाउन पर्ने मान्छे यस्तो छ हालत।
अब म मोटाइन त के गरौँ? कोही कोही कुनै कुनै सुत्केरी खाएर मोटिन्छ अरे, कुनै कुनै मोटिँदैन अरे कि बच्चालाई लाग्छ अरे।
के गरौँ? हाम्रो छोरीलाई लागेको छैन त, मलाई त त्यस्तो लागेको छैन है मलाई त।
किन छैन त अलि अलि। अब मलाई लागेको छैन। अहिले चाहिँ छोरी उठिसक्यो अरे, छोरी उठिसक्यो भनेर फोन आइसक्यो बहिनीले, त्यही भएर म चाहिँ तर हामी दुईजना चाहिँ अगाडि अगाडि दौडिरहेछ।
आमा सबैजना फर्किनु भयो। अनि
फर्किसक्नु भयो, तर पछि पछि हुनुहुन्छ आमा र बुवा चाहिँ। हामी चाहिँ अब अलि हिँड्न सक्छ नि त, फेरि छोरी रोयो भने रोएको रोइ हुन्छ।
अब के कामको लागि भन्ने कुरा चाहिँ थाहा नै भएन, कसैले लग्यो फर्क्यो के हो त्यस्तो हुन।
मामा घर खासमा अब
हामीले चाहिँ उता भिडियो गरेन नि त, किनभने अलिकति अब नौलो ठाउँमा होइन भिडियो गर्न पनि अप्ठ्यारो अलिकति।
हामीले आज अहिलेसम्म होइन, अहिलेसम्म भिडियो बनाउनु लाज लाग्छ कि मान्छेहरूको अगाडि।
तर होइन नौलो ठाउँ हो नि त आज गएको त,
त्यही त भनेको, नौलो ठाउँ पनि भयो, तर पब्लिक भ्लग गर्न पनि अब खासै हामीलाई
हुँदैन, हुन त हुने कि तर भए पनि होइन।
हुँदैन क्या, लाजले नै हो क्या, लाज सबैभन्दा ठुलो डर भनेकै लाज, लाज मानेपछि खतम।
ओके त्यस्तै हो, जे होस् आजबाट फेरि एउटा अब विशेष काम, अब हाम्रो आजबाट एउटा काम फेरि पुरा भएको छ है। अब के भनौँ र खै भने जस्तै हाम्रो गाउँ
अब अझै अब बाँकी नै छ दुई तिनवटा, अनि त्यसपछि चाहिँ भन्दैछु तपाईँहरूलाई। अझै बाँकी छ हाम्रो होइन, त्यसपछि भन्छ नि।
अब अन्तिम चरण छ एउटा होइन।
अझै टाइम लाग्छ। फेरि तपाईँहरूले चाहिँ के हो कहाँ हो कस्तो सबै नभनिकन कहाँ लगेको हो भन्नु होला नि कसै। अब यो चाहिँ कुर्नु होला 1 2 3 4 5।
कसैले खै हेरौँ न कोसेली के के रहेछ। गाउँघरको कोसेली यस्तो हुन्छ साथीहरू होइन, यसरी यसरी जर्किनमा टक्क लागेर लोकल रक्सी लानु पर्यो होइन।
रक्सी
गाउँघरको कोसेली यस्तै त हो नि, गाउँघरमा त अब यस्तै हो।
ढोकामा सेलरोटी हाल्यो भाग्यो भने, ढोकामा सेलरोटी हाल्यो हिँड्यो।
कस्तो देखेको हो मुनालाई त,
कस्तो
कस्तो कस्तो। छिटो आउनु है, छिटो आउनु ल सबैजना,
उयो
रुँदैन हो। छोरीकै चिन्ता छ के गर्नु भनौँ न। कस्तो ठाउँ हेर्नु न है, त्यहाँ डर पो लाग्छ यस्तोमा चाँडै नै, यस्तोमा त अलि छिटो छिटो। मुना यता फर्क्यौ त, खुट्टा दुखेन?
अँ यसो उकालोमा त दुख्छ मेरो त।
उकालो चढ्नुपर्ने छ।
किन?
छोरी रोएछ?
अँ रोएन त सुतिरहेको रहेछ है मेरो छोरी न।
छोरी धन्न छोरी रोएन है मुना, चिन्ता लागिरहेको थियो है।
लिउ न पैसा पैसा पैसा। मलाई चाहिँ कस्तो अनि रुयो होला कि हो कि छिनछिनमै म त के त छिनछिनमै रुने मान्छे हो नि त यो भुइँमा राखेपछि। अनि बहिनीले बोकिरहेको रहेछ, त्यही भएर सुतेको सुतै, नत्र त उठेको भए त उहिले रुइसक्थ्यो है न। मेरो छोरीलाई छोडेर गएको मम्मीले न हो खेलेर बस।
आज फर्स्ट टाइम छोरीलाई छोडेर गएको है।
अब म चाहिँ उता बाहिर उसमा जानु लागेको फेरि पनि अब एकछिनमा काँक्रो लिन जान आँटेको, त्यहाँ तल गोठसम्म लिन आउनु भनेको थियो, तर त्यहाँ ठुलो मम्मीले होइन अब काँक्रो लिन ल।
काँक्रो लिन। ल ओके, ल राम्रोसँग जाउँ अनि छिटो आऊ ल। ल
त्यो हाम्रो गाउँको चोक भयो, चोक जस्तै मेन गाउँ हेर्नु न, हाम्रो गाउँमा पनि यस्तो यस्तो घरहरू छ कि, यस्तो यस्तो हाम्रो बाहेक। यो चाहिँ स्कुल है, हाम्रो गाउँको स्कुल। अब हाम्रो बाहेक चाहिँ यहाँनिर चाहिँ यस्तो यस्तो घरहरू टन्नै छ है। हाम्रो पनि बनाउने छु पछि, मेरो सपना। हाम्रो चाहिँ काँक्रो त्यति धेरै पठाउनु भएछ कि, हेर्नु न, काँक्रो त्यति धेरै ल्याउनु भएछ भाइ। अब रोडदेखि चाहिँ यसरी दुवै हात दुईजनाले नै बोक्नुपर्छ, एउटा एकजनाले चाहिँ बोक्न सकिन्न। अनि सगुन पनि ल्याएर आउनु भएछ। लु, यो माथिको चाहिँ हामीलाई जाँदै जाँदै खाँदै जाउँ भनेर उ गर्नुभएको थियो। ठुल्ठुलो छ मुनि चाहिँ। हेर्नु न। पख मेरो काँक्रो। बचाऊ सानो नानीलाई। यो होस्, के पनि हुन्न। कुन पो खाउँ होला? यो चाहिँ खाऊँ अरे म चाहिँ। काँक्रो पनि। यो चाहिँ घरमै पारेको लोकल अरे। ठुलो मम्मीले, मेरो फुपू, सासु आमाको चाहिँ दिदी है, सासु आमाको दिदीले पठाउनु भएको। यो चाहिँ तल ऊ त्यहाँ परै हो नि त नजिकै, त्यहाँबाट लिएर आउनु भएछ। अनि हामी चाहिँ लिन आएको। भोलि काठमाडौँ लाने चाहिँ थोरै यहाँ पनि छ है। अब कुन खाँदै हिँड्ने? यो त फोहोर पो रहेछ। तितो। ल, अब यसरी बोक्नुपर्छ हामी दुवैजनाले। एकजनाले चाहिँ बोक्न नसक्ने रहेछ। डोको ल्याएर आएको भए चाहिँ खतरा हुन्छ। सानो डोको एउटा चाहिँ भर्ने रहेछ। अझ हामीले प्लास्टिक लिएर आउन आँटेको थियो सानो। अनि आजको भिडियो पनि यस्तै भयो। अब भोलि चाहिँ हामी काठमाडौँ जाँदैछौँ। अनि त्यसपछि चाहिँ हाम्रो आज कहाँ गएको, के गएको भनेर चाहिँ तपाईँहरूले पक्कै पनि मनमा सोच्नुभयो होला, हामीले पनि भनेनौँ। अब त्यो कुराहरू चाहिँ केही दिनमा भन्नेछु। हाम्रो थोरै काम छ नि त, अब फेरि काठमाडौँमा पनि गएर अनि त्यो पनि पुरा गर्नुपर्ने छ। अनि सबै कुरा भन्नेछु। बोल्न सकिँदैन धेरै, त्यही भएर अनि आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much सबैजनालाई। Bye bye.